हेलो नमस्ते, हजुरहरूलाई स्वागत छ हाम्रो बीके ट्राभलिङ ब्लगमा। आज चाहिँ हजुरहरूलाई म देखाउँदैछु हाम्रो गाउँले जीवनको बारेमा, हामी के के गर्छौँ भनेर हजुरहरूलाई देखाउँछौँ ल। हजुरहरूलाई भिडियो कस्तो लाग्छ हेरेर साथ दिनुहोला। अहिले चाहिँ म छु मेरो प्यारो माइती गाउँमा। हाम्रो चाहिँ खाना खाने बेला भइसकेको छ, सबैजना खाना खानलाई रेडी हुनुहुन्छ। यता चाहिँ मेरो हस्बेन्ड, भाइ, मेरो मम्मी, मेरो बहिनी, मामा अनि मेरो प्यारो जेमु, त्यसपछि मेरो सानी बिराली छिन् है। घरमा चाहिँ हामी यतिजना सदस्य छौँ। म चाहिँ भिडियो बनाउँदैछौँ। खाना सबै पस्केर रेडी भइसक्यो, सबैजना खानालाई वेट गर्दै हुनुहुन्छ है त। कस्तो पाक्यो अब खानुहुन्छ होइन। आज चाहिँ हाम्रो घरमा मासु पाकेको छौँ, दाल बनाएको छौँ, मैले खाना भयो होइन। अनि मेरो जेमु चाहिँ यताउता हिँड्दैछिन्, ऊ चाहिँ उहाँ आज मासु पाकेको भएर उसलाई चाहिँ एकदमै रमाइलो लागिरहेछ है। यस्तै हो गाउँघरको जीवन होइन। मेरो माइती घर चाहिँ एकदमै रमाइलो छ है, सबैजना सदस्य भेला भएको छौँ होइन। मेरो नानी चाहिँ उहाँ कोइला निभाउँदैछ, कोइला, अनि म चाहिँ भिडियो बनाउँदैछु होइन। हाम्रोतिर चाहिँ कोइला, आगो बालेको कोइलालाई निभाएर राखेर होइन फेरि त्यस्तो खाना पकाउनमा युज हुन्छ, त्यही भएर चाहिँ कोइला निभाएर राख्नुहुन्छ मम्मीले, बहिनीले होइन। जेमोलाई र मेरी बिरालीलाई कति हतार परेको छ, बुइनी हो है उसको नाम चाहिँ, उसको नाम चाहिँ च्यासी हो, सबैले राखिदिएको र धेरै माया गर्छन् उसलाई। यता मामाको अनि यता मेरो हस्बेन्डको चाहिँ खुब गफ चलिरहेछ। मेरो जेमो चाहिँ अलिक बिरामी छिन्, त्यही भएर ऊ चाहिँ सुत्न मस्त सुतिरहेको छिन् होइन। ससुराली आउनुभएको छ, ससुरालीमा एकदमै रमाइलो लाग्छ मेरो हस्बेन्डलाई। अब चाहिँ हाम्रो खाना खाने बेला भइसकेको छ, सबैजना खाना खाँदै हुनुहुन्छ होइन, रमाइलो छ। जेमोहरू चाहिँ कुरेर बसेछ, यता मेरो बहिनी चाहिँ प्याज काट्दैछ होइन। खाना उनीहरू चाहिँ खाएको छैन, प्याज काट्दैछ, सबैलाई दिइसकेँ होइन। हिजो बेलुका चाहिँ हामी खाना खाएर सुत्यौँ होइन। यो चाहिँ बिहानको भिडियो हो। यो लोकल गाईको दुध चाहिँ होइन मम्मी दही जमाउनलाई रेडी गर्दै हुनुहुन्छ। मम्मीले मोही पारिसकेर लोकल गाईको घिउ तताउँदै हुनुहुन्छ। गाउँघरमा त होइन यस्तै हो, लोकल गाईको घिउ खान पाइन्छ। सहरमा त खै डेरीको खानुपर्छ, त्यस्तो टेस्टी त हुँदैन, तर पनि किनेर भए पनि खानै पर्यो। हाम्रो गाउँघरतिर चाहिँ यस्तो छ साथीहरू, हजुरहरूलाई कस्तो लाग्छ? अनि म चाहिँ यता अब तरकारी पकाउँदैछु। गाउँमा चाहिँ यस्तो लोकल लोकल तरकारीहरू। बिहान म चाहिँ तरकारी पकाउँदैछु होइन, खाना चाहिँ पाकिसक्यो, तरकारी पकाउँदैछु। अब पानी परेको छ, मौसम एकदमै कस्तो चिसो न चिसो मौसम पनि छ यता।
हामी चाहिँ खाना खाएर पौडी खेल्न गएको है। भिडियो फोटो खिचेको अरे, म चाहिँ भिडियो बनाउँदै थिएँ होइन। अनि मेरो बुढा चाहिँ कस्तै हेर्दै हुनुहुन्छ हेर्नु, अनि भाइ चाहिँ एकदमै रमाइलो छ। खोलामा पौडी खेल्न गएको है हामी। यस्तो खोलामा यस्तो कञ्चन सेतो पानी छ है। हामी चाहिँ पौडी खेल्न गएको, यो पानी देखेर यो खोलाबाट नजाउँ जस्तो भएको छ घर चाहिँ, तर पानी पर्न लागेको छ, त्यही भएर चाहिँ अब एकछिन पौडी खेलेर जाने सल्लाह भयो हाम्रो। यति रमाइलो छ यहाँको मौसम है, यस्तो हरियाली छ, कञ्चन पानी बगिरहेछ खोलामा, एकदमै रमाइलो छ। अब चाहिँ हामी पौडी खेलेर घरतिर लाग्यौँ है त साथीहरू। अब चाहिँ घर जान लागेको होइन, पानी एकदम पर्न लागेको छ, सायद घर पुग्दा पनि पानी पर्छ होला। हामी चाहिँ छिटो छिटो गरी जाँदैछौँ। यताबाट चाहिँ यस्तो भ्यू देखिन्छ है साथीहरू, पुरै हरियाली छ होइन। अब यता पहाडतिर त खासै ठुलो बाटो हुँदैन होइन, गोरेटो बाटो हुँदै हिँड्नुपर्छ होइन। हामी चाहिँ घर फर्कने बाटो चाहिँ यस्तो छ, हामी चाहिँ जाँदैछौँ बिस्तारै बिस्तारै। अब चाहिँ घर पुग्ने बेला हुन लाग्यो, फेरि पानी आउला जस्तो भइरहेछ। हामी चाहिँ फास्ट गइरहेछौँ है घर, तर पनि रमाइलो छ यस्तो बाटो। अब हामी जन्मेर हुर्केर यही बाटो हिँडेको होइन, अहिले चाहिँ अलिक बानी हराएको छ, छिटो हिँड्न सकिँदैन, तर पनि गाउँघर जस्तो रमाइलो चाहिँ कहीँ पनि नहुने। हामी चाहिँ घर आइपुगिसक्यौँ। घर आइपुगेपछि यी दुईटाले मनै भुल्याइदिन्छन्। यी दुईटाको सधैँ झगडा, सधैँ मिल्छन्, सधैँ झगडा हुन्छ। यस्तै छ है साथीहरू, मेरो घरमा दुईजना सदस्य छन्, लास्टै झगडा गर्छन्, अनि फेरि एक अर्कालाई दुईजना भएन भने पनि हुँदैन, तर पनि रमाइलो छ। म चाहिँ यिनीहरूको रमाइलो नाटक हेरिरहेको छु होइन। यता चाहिँ मेरो माइती घरको करेसा बारी हो होइन। अलैँचीहरू पनि रोप्नु भएको छ मम्मीले होइन। यता बाख्राहरू पनि पाल्नु भएको छ। भर्खरसम्म पानी आउला जस्तो मौसम थियो, भर्खर फेरि घाम लाग्यो है। यो बर्खाको मौसम त चिन्नै गाह्रो, के बुझ्नै नसकिने मौसम हुन्छ होइन। यतातिर चाहिँ हामीहरू लोकल टमाटर होइन, यो चाहिँ रुखी टमाटर भन्छ यतातिर चाहिँ होइन। हामी यस्तो पनि खेती गर्नुहुन्छ मम्मीहरूले, गाउँघरको अर्ग्यानिक कुराहरू खान पाउँदा होइन धेरै रमाइलो लाग्छ। मलाई माइती आएपछि त धेरै रमाइलो, धेरै रमाइलो लाग्छ होइन। हजुरहरूलाई कस्तो लाग्छ होइन? मेरो जेमोलाई चाहिँ मैसँग हिँड्नुपर्ने अरे, ऊ चाहिँ म नभएसम्म ऊ कतै नजाने, म जता गयो त्यतै जाने हो, मेरो साथी हो होइन। यतातिरको मौसमहरू चाहिँ यस्तै छ होइन, रमाइलो छ। हामी चाहिँ करेसाबारी आज भिजिट गर्दैछौँ। अस्तिको भिडियोहरूमा पनि हजुरलाई देखाएको थिएँ होइन, तर पनि यो भिडियोहरूमा पनि हजुरलाई देखाउने कोसिस गरेको छु। यता चाहिँ मेरो जेमु अनि त्यहाँदेखि बाख्राको सानो बच्चासँग चाहिँ यिनीहरूको भेटघाट भयो। उनीहरू यसरी नै खेल्छन् सधैँ हैन, सधैँ आउँछ मेरो जेमु अनि यसरी नै खेल्छ कि बाख्राको पाठोसँग। यति मिल्छन् हैन। मेरो जेमु चाहिँ जोसँग पनि मिल्छ अनि खेल्छ जोसँग पनि, एकदमै रमाइलो लाग्छ मलाई। अघिसम्म मौसम एकदमै क्लियर थियो हैन। अहिले चाहिँ म करेसाबारी घुमेर आइसक्दाखेरि पानी पनि पर्यो। यतातिरको चाहिँ मौसम यस्तै छ, घरि घाम लाग्छ घरि पानी पर्छ हैन। बर्खाको मौसम चिन्नै नसकिने है, कतिखेर के हुन्छ भनेर। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ हैन, हेरेर कमेन्ट पनि गरिदिनु होला। हामीले भिडियो बनाउने कोसिस गरिरहेछौँ, अब पनि हामी अझ राम्रो भिडियोहरू बनाउने कोसिस गर्छौँ। आजलाई अब यति नै, फेरि अर्को भिडियोमा भेटौँला। हजुरहरूलाई भिडियो मनपर्छ भने लाइक र सब्सक्राइब पनि गरिदिनु होला। हस् त, बाई बाई।